दर्शक नमस्ते, फेरि पनि स्वागत छ। म विकास तामाङ। मेरो युट्युब च्यानल चाहिँ विकास तामाङ भ्लग छ है, सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। अहिलेको टाइम भनेको तपाईँको 4:30 भइसकेको छ। यसो रमाइलो गर्दै अहिले यहाँ सिसेल्समा चुनाव हुन गइरहेको छ, त्यही भएर गाडी गाडीमा पनि झन्डा लिएर हिँडिरहेको छ। यो चाहिँ सिसेल्सको एउटा ऊ हो, हेरिदिनु होला। यस्तो छ, एकदम सुन्दर शान्त देश हो। हेलो, नमस्ते नमस्ते नमस्ते। मेरो भ्लग भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला, बार बार भनिरहेको छु होइन। हुन त अब त्यस्तो मेरो युट्युब च्यानल चाहिँ अब प्रोफेसनल रूपमै गर्नु खोजेको त होइन, एउटा सम्झना रहोस्। सिसलमा अब हामी कति नै बसिन्छ र, सिसलमा बसिन्जेल सम्झना रहोस्, ए हामी सिसलमा यसरी बसेको थियौँ भन्ने एउटा सम्झना हुन्छ नि त, त्यसकै लागि मात्रै मैले बनाएको, अरू त केही पनि होइन, त्यस्तो नराम्रोको लागि होइन, एउटा सम्झना रहोस्। अब भोलि गएर अब हामी नेपाल गएर यसो हेर्दाखेरि ओहो म सिसलमा बसेको थिएँ भनेर एउटा सम्झना रहन्छ नि त, त्यतिको लागि मात्रै हो। ल हस्त हस्त नमस्ते। हिँडिरहेको छु, त्यहाँ पर साथी छ, एकछिन भेट्छु दाइले, एकछिन जान्छु 6 बजीतिर। भिक्टोरिया सहर हो यो, सिसेल्सको राजधानी। हेर्नुहोस् झन्डा कत्रो फरफराइरहेको छ, र सिसेल्सको झन्डा है। अहिले म त्यही नजिकैबाट अस्तिको भ्लगमा पनि मैले बनाएको थिएँ होइन। यो सिसेल्सको झन्डा हो, यहाँको राष्ट्रिय झन्डा, सबैभन्दा ठुलो फ्ल्याग हो यो, सिसेल्सकै सबैभन्दा ठुलो फ्ल्याग हो। फ्ल्याग म यहीँबाट अहिले जुम गरेर देखाइदिन्छु है त, यहीँबाट म जुम गरेर देखाइदिन्छु, हजुरहरूले हेरिदिनु होला। सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो एकमुष्ट नमस्ते छ। सेवारो लासो फ्याफुल्ला। हे एक्लै बोलेको बोलेको गर्दैछु है, मेरो भ्लग भिडियो हो। हेर्नुहोस् कति सुन्दर छ है देश, झन्डा हेर्नुहोस् कति मजाले फरफराएको, हेर्नुहोस्। म हिँडिरहेको छु है, सिसेल्सको राष्ट्रिय झन्डा हो यो। मैले जुमिङ गरेँ है त, ल यस्तो हुन्छ यहाँको झन्डा, देख्नुभयो, सिसेल्सको राष्ट्रिय झन्डा हो यो, राष्ट्रिय झन्डा हो। यहाँ परको अस्ति मैले योभन्दा अघिल्लो भ्लगमा पनि मैले हालेको छु। यो अहिले बेलुका भएपछि, आज सन्डे हो, फेरि खासै भिडभाड हुँदैन क्या बेलुका भएपछि सिसलमा चाहिँ त्यो राम्रो। यहाँ पसल ससल पनि अब 3-4 बजेपछि सबै बन्द त्यस्तो हुन्छ त। यहाँ म अल्टर पऱ्यो है लाइट, उताबाट लाइट आइरहेको छ, यताबाट परिदियो, ठिक छ। अब म हिँडिरहेको छु, साथीलाई भेट्नुपर्नेछ। हेलो नमस्ते नमस्ते, फेरि पनि नमस्ते, कतिचोटि भइसक्यो नमस्ते है। ल यसो टाइम पास हल्का, बेलुका जान्छु घर। शान्त छ, कोही छैन हौ बाटोमा पनि, हिँड्नेहरू आफ्नो तालमा हुन्छ है, सबै आफ्नो तरिकाले। यो उता हो, यो बाटो हेर्नु कति सुन्दर छ है, सुन्दर शान्त विशाल भनेको जस्तो कि एकदम सुन्दर शान्त सानो देश सिसेल्स भनेको चाहिँ एउटा पूर्वी अफ्रिकाको सानो एउटा समुद्री टापुमा पर्छ। यसको समुद्री सतह चाहिँ ठुलै हो, समुद्री सतह लगभग 113वटा आइल्यान्ड, सानो सानो 113वटा आइल्यान्ड मिलेर बनेको छ है। तर समुद्री एरिया ठुलो हुन्छ, तर जमिन चाहिँ ल्यान्ड एरिया चाहिँ सानो हो क्या। फेरि त्यो पनि अब यो हामी जुन बसिरहेको छौँ अहिले, यो चाहिँ यो माहे आइसल्यान्ड हो। माहे आइसल्यान्डको पनि राजधानी भिक्टोरिया, भिक्टोरिया राजधानी हो। हेर्नुहोस् यति सुन्दर छ भिक्टोरिया सहर, शान्त पनि छ। आज सन्डे हो, अब खासै मान्छेहरूको चहलपहल हुँदैन, एकदम सुन्दर शान्त शान्त पनि छ। यहाँको मान्छेहरू एकदम शान्त छन्, सुन्दर पनि छन्, रमाइलो पनि छन् है। यहाँको मान्छेहरू रमाइलो गर्ने, अब यसरी गाना बजाउँदै हिँड्छन्। यो चाहिँ क्लक टावर आइपुग्यो होइन। यो क्लक टावर मैले दुई तिनचोटि भइसक्यो देखाएको, तर यही बाटो आउनुपर्ने कारणले गर्दाखेरि चाहिँ मैले अब भिडियो खिच्दै आउँदाखेरि क्याच भइहाल्यो। ठिकै छ, हेरिदिनुहोस् फेरि पनि के फरक पर्छ र। ए यहाँ परतिर यो पुरानो कोर्ट हो, अहिले चाहिँ अब के भन्छ रेस्टुरेन्ट बनाएको छ। यो क्लक टावर फेरि आइपुग्यो। ठिकै छ। मेरो साथी कहाँनिर भन्छ भिक्टोरिया क्लबमा, मैले चाहिँ भिक्टोरिया क्लब पुगेर आउँछु। यो चाहिँ राजधानी हो है, यो पूर्वी अफ्रिका पर्छ, इस्ट अफ्रिका मा पर्दछ। यो अफ्रिकन महादेशको सबैभन्दा सानो राष्ट्र हो, सबैभन्दा सानो राष्ट्र हो, एउटा समुद्री टापु, सानो टापु हो। यो चाहिँ अफ्रिकन महादेशको चाहिँ पूर्वी, सबैभन्दा पूर्व ठाउँमा चाहिँ पर्छ, पूर्वी क्षेत्रमा चाहिँ पर्दछ। त्यही भएर यसलाई इस्ट अफ्रिका भनेर चिनिन्छ। सिसेल्स यसको राजधानी, ए देशको नाम सिसेल्स हो, राजधानी भिक्टोरिया। अहिले म त्यही भिक्टोरियामै हिँडिरहेको छु। यहाँ मान्छे सबै अब काले जातिहरू हुन्छ र यिनीहरू चाहिँ अब प्रायः जसो क्रिस्चियन धर्म मान्नेहरू हुन्छ है। धेरै राम्रो ठाउँ, सुन्दर छ, सफा छ, स्वच्छ छ। यहाँको जनताहरू पनि एकदम राम्रो हो। सरी, यहाँ बाटो गर्दो रहेछ, मलाई बाटो दियो, म हिँड्दैछु है। अब यहाँको बेलुका भइसक्यो, यो चाहिँ भिक्टोरिया सहर है, रातिको टाइमिङमा हो। ल हस्, अरू त सबै ठिकै छ। हेलो दर्शक नमस्ते, सेवारो लासो फ्याफुल्ला, फेरि पनि मेरो ब्लग भिडियोमा स्वागत छ। आज भिक्टोरिया नौ ब्याङ्क अगाडिबाट भिडियो लिँदै गरेको है। ल जाउँ लागौँ। सरर पानी परेछ। हजुर? अँ। सरर यता घुमेर है, पानी पनि कस्तो मजा। ल भाइ यता आउनुहोस्, यहाँ भिडियो बनाउँदैछु मैले। Hello hello hello, this is my friend. हामी साथी साथी यसो बजार घुम्नु भाइ। ल हेर्नुहोस् ब्याकग्राउन्ड पनि पार्किङ टाटा कोसो